साइलेन्टसम्म ठिकै हुन्छ है।
ल जाउँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हामीसँग यतिखेर दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। उतापट्टि दीपक लोप्चन, जो चाहिँ तामाङ घेदुङ धादिङ जिल्लाका अध्यक्ष हुनुहुन्छ।
नमस्ते,
यतापट्टि मेरो छेउमा हुनुहुन्छ परशुराम तामाङ, जो पूर्व मन्त्री एवं राप्रपाका केन्द्रीय नेता हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो अहिले पछिल्लो समय नि खास गरी आदिवासी जनजातिलाई लिएर एकजना अधिवक्ता भगवती पाण्डेले जुन खालको अभिव्यक्ति दिनुभयो, त्यसले आदिवासी जनजाति यतिखेर आक्रोशित भएको अवस्था छ र भगवती पाण्डे विरुद्ध पक्राउ पुर्जी परिसक्दा समेत 4-5 दिन भइसक्दा समेत अहिले पक्राउ गरिएको छैन र त्यो किन भएन भनेर मगर समुदाय र तामाङ समुदाय छुट्टा छुट्टै पत्रकार सम्मेलन गरेर त्यसको विरोध जनाइरहेका छन्। यहाँ दुवैजना तामाङ समुदायको भएको भएर यो विषयमा तपाईँको म पालै पालो विचार लिनेछु। सर्वप्रथम मन्त्रीज्यूका जान चाहन्छु, यो खास के हो यो भन्नु त?
धन्यवाद।
यो नेपाल चाहिँ खास गरी बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, तर एउटा जाति समुदायले अर्को जाति समुदायमाथि घृणा फैलाउने खालको यो के हो? तपाईँ त एउटा नेता पनि हो।
सबभन्दा पहिला त हाम्रो देश नेपाल बहुजाति, बहुधर्म, बहुसंस्कृतिले बसोबास गर्ने मुलुक हो। यो मुलुकभित्रमा सबै जातिको आफ्नो प्रकारका रीतिरिवाज संस्कारहरू छन्। यस क्रममा तामाङ जातिको विशेष खालको एउटा आफ्नो पहिचान अनुसारको रीतिरिवाज धर्म संस्कृति रहिआएकोमा योभन्दा केही दिन अगाडि विद्वान मित्र अधिवक्ता शिला पाण्डेज्यूले
भगवती पाण्डे
भगवती पाण्डेज्यूले तामाङ जातिभित्र र मगर जातिभित्र दाजु बहिनी बिचमा बेवारी चल्छ भन्ने खालको अभिव्यक्तिले नेपालमा रहेका तामाङ जाति र मगर जातिलाई साह्रै चोट पुर्याएको छ, अपमान गरेको छ। यस क्रममा तामाङका सङ्घ संस्था, मगरका सङ्घ संस्थाहरूले उहाँको विरुद्धमा काठमाडौँ प्रहरी परिसरमा मुद्दा दर्ता गरिरहेको अवस्था छ। उहाँले जुन खालका विद्वान व्यक्तिले यस्ता खालका अभिव्यक्ति दिनुभयो एकदम खेदजनक छ, निन्दनीय छ। यस कारणले जुन तामाङ जाति र तामाङ र मगर समुदायले उहाँको अभिव्यक्तिप्रति खेद प्रकट गर्दै त्यसरी बोल्नुहुने उहाँलाई कानुनी कारवाही हुनुपर्छ भन्ने खालको एउटा निवेदन दर्ता गरिसकेपछि अहिलेसम्म दुःखलाग्दो कुरा नेपाल सरकारका निकायहरूले, प्रहरी प्रशासनले उहाँलाई पक्राउ गर्न सकेको अवस्था छैन। अहिलेको युगमा, प्रविधिको युगमा ती जो अपशब्द बोल्ने अधिवक्ता कहाँ बस्छ, के गर्छ भन्ने कुरा मोबाइल फोनबाट पत्ता लाग्ने खालको प्रविधि रहेको अवस्थामा पनि सरकारले, सरकारका मतहतमा रहेका प्रहरीले व्यवस्था गरी पक्राउ नगरिकन बस्नु भनेको एउटा तामाङ जाति मगर जातिमाथि अन्याय गरेको महसुस भएको हुनाले तुरुन्तभन्दा तुरुन्त उहाँलाई पक्राउ गरी कारवाही गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
कुन फोन चलाउँछ? जस्तो यहाँ त सरकारको निकायमा रहेर पनि काम गरिसकेको एउटा पूर्व मन्त्री, संस्कृति पर्यटन मन्त्रालयमा रहेर काम पनि गरिसकेको एकजना नेता पनि हो। यसरी प्रहरीले चाहिँ यो व्यवस्था गरेको भन्ने कि यसलाई या खोज्दै खोज्दै नभेटेको भन्ने कि, अघि तपाईँले भन्नुभयो अहिलेको प्रविधिको युगको जमानामा मोबाइल ट्र्याकिङ गरेर मजाले समात्न सकिन्थ्यो होला। यो राज्यको, यो सरकारको नीति नै त्यो हुन गएको या प्रहरीको यो के भन्ने कमजोरी?
अहिले वास्तवमा भन्नुपर्दाखेरिमा यो नेपालको अहिलेको संविधानले जति पनि बसोबास गरेका नेपाली जनतालाई कुनै पनि जातिलाई विभेद गरेको संविधानमा उल्लेख छैन। सबै जातिलाई अधिकार सम्पन्न र आफ्नो किसिमका धर्म संस्कृति मान्न पाउने खालको अधिकार सुनिश्चित गरेको अवस्थामा अहिले जुन किसिमका पाण्डेज्यूलाई, अधिवक्ताज्यूलाई त्यो पक्राउ नगरिकन राखिराख्नु भनेको राज्यले व्यवस्था गरेको मैले महसुस गरेको छु।
ए त्यसो भए राज्यकैले व्यवस्था गरेको या प्रहरीले? हुन तपाईँले भन्नुभयो गृह मन्त्रालय अन्तर्गत रहने प्रहरी हो होइन, यो गृह मन्त्रालयले नै त्यो खालको नचाहेर भन्नु खोज्नु भएको हो?
वास्तवमा यस्ता खालका अभिव्यक्ति दिने समाजलाई द्वन्द्व फैलाउने खालको अभिव्यक्ति दिने व्यक्तिलाई पक्राउ गर्नुपर्छ, पक्राउ गरेर कानुनी कारबाहीमा लानुपर्छ।
तुरन्त पक्राउ गर्नुपर्छ।
किन भन्नु होला भने यदि यी चिजलाई व्यवस्था गर्दै गर्ने हो भने तामाङ सङ्घ संस्था र मगर सङ्घ संस्थाहरू सँगै जोडेका आदिवासी जनजातिहरू अन्यायमा कति दिन परिराख्ने, कति दिन खेपिराख्ने, राज्यको आन्दोलन, राज्यसँग आन्दोलन गर्नको निम्ति उहाँहरू तयारी अवस्थामा रहेको हुनाले भोलिको दिनमा द्वन्द्व हुँदै गर्दाखेरिमा मानवीय क्षति नहोस् भन्नको निम्ति उहाँलाई पक्राउ गरेर कानुनी कारबाही चलाउनु पर्छ भन्ने माग रहेको छ।
ठिक छ मन्त्रीज्यू, म फेरि तपाईँ कहाँ फर्किनेछु। दीपक लोप्चन जो धादिङ तामाङ घेदुङ समाजको अध्यक्ष पनि हुनुहुन्छ, यहाँले पटक पटक पत्रकार सम्मेलन पनि गर्नुभयो।
हजुर,
अस्ति हिजो मगर समाजले पत्रकार सम्मेलन गर्यो र अहिलेसम्म यो पक्राउ नगर्नु र तपाईँहरूले आवाज उठाइरहनुलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो एकदम संविधानभन्दा त्यसको अपोजिटमा गएको जस्तो, यस्तो गैर जिम्मेवारी दिने, गैर जिम्मेवारीपूर्वक यो अभिव्यक्ति दिने शीतल पाण्डे जो भगवती पाण्डे अहिलेसम्म नपक्डिनु यो राज्यको एउटा कमजोरी हो। हामी सम्पूर्ण तामाङ समुदाय लगायत अरू अरू समुदायहरूले पनि यसको प्रेस विज्ञप्ति गरेर कुराहरू आइसक्यो, तर आइसक्दा पनि आजसम्म पनि यिनीहरूले पक्राउ नगर्नु यो राज्यको कमजोरी। अब यस्तै किसिमको अभिव्यक्ति दिँदै जाने र समाजमा खलल पुर्याउने खालको, जातीय खलल ल्याउने खालको अभिव्यक्ति दिने अनि माफ पनि नमाग्ने, यस्तै तरिकाको अवस्था रहिरह्यो भने हाम्रो समुदाय यसमा चुप लागेर बस्नेवाला छैन।
त्यसो भए हिजो पत्रकार सम्मेलन गर्दाखेरि मगर सङ्घले 24 घन्टाको अल्टिमेटम दिएको छ प्रहरीलाई, यदि पक्राउ गरिएन भने हामी टेकु प्रहरी घेराउ गर्छौँ भन्नुभएको छ। तामाङ समुदायको यसमा के हो?
यो हुन सक्छ, यो कसैले पनि सोचेको छैन, यस्तो खालको यो स्थितिमा जाला भनेर कसैले पनि सोचेको थिएन। यस्तो किसिमको यो अभिव्यक्तिले हाम्रो यत्रो सिङ्गो तामाङ समाजमा समुदायलाई एकदम गहिरो चोट पुगेको छ। यो वास्तवमा भन्ने हो भने यो मिलेर बसेको समाजमा त्यो भगवती पाण्डे एउटा के अरे वकिल भएर आफूले अलिकति पनि झुक्न नसक्ने, हाम्रो समाज यस्तो खालको समाज पनि हो, कोही मान्छे शरणमा पर्न आयो भने हामी मरण गर्ने खालको मान्छे पनि होइन। हामीले यो बोल्दै गर्दाखेरि यो अरू सबै हिन्दू समाजलाई खलल पुग्ने खालको अभिव्यक्ति यो होइन, यो नितान्त व्यक्तिगत, यो मान्छेलाई पक्राउ गर्नुपर्छ। उसले त्यतिखेर नै प्रेस विज्ञप्ति गरेर मबाट गल्ती भयो, उहाँले एउटा इन्टरभ्यू अन्तर्वार्तामा बोल्नु भएको छ, पर्न गएमा, यसरी चोट पुग्न गएमा म क्षमा चाहन्छु। चोट पुग्न गएमा होइन, चोट पुगेर यत्रो सिङ्गो मान्छे सबै उत्रिसकेछ, सबैले प्रेस विज्ञप्ति जारी गरिसकेछ, अहिलेसम्म चाहिँ चोट पुग्न गएमा भन्ने खालको अहिले लुकेर बसिरहेको अवस्था छ। यस्तै तरिका हो भने टेकु परिसर घेर्नु हाम्रो सङ्गठन, हाम्रो सङ्घ, मगर सङ्घ कुनै आपत्तिको विषय होइन।
जस्तो एउटा के पनि आइरहेको छ भने हामीले हिजो पनि मगर सङ्घका अध्यक्षलाई सोधेका थियौँ, अब यो त आदिवासी जनजातिसँगको जोडिएको विषय हो, तर त्यो हुँदाहुँदै पनि तपाईँहरूको संयुक्त आन्दोलन चाहिँ किन हुन सकिरहेको छैन? छुट्टा छुट्टै पत्रकार सम्मेलन हुने, छुट्टा छुट्टै त्यो खालको हुने होइन, र यसमा आदिवासी जनजाति आयोगमा पनि तपाईँहरूको चाहिँ पत्र पछि चाहिँ गयो होइन, यो संयुक्त रूपमा चाहिँ किन आन्दोलन उठ्न सकिरहेको छैन?
हजुर, तपाईँले देख्नुहुन्छ स्वाभाविकले हाम्रो यो मगर तामाङ भन्ने समुदायहरू अलिकति अरूभन्दा धेरै नै पेसेन्ट हुने खालको जाति पनि हो र यसको लागि चाहिँ हाम्रो समन्वय गर्दाखेरि अलिकति समय लियो, तर जे जस्तो भए पनि आखिर गएर हाम्रो संयुक्त रूपमा जाने घोषणा नै हिजो भइसकेको छ। अब यही तरिकाले यो क्रम अगाडि बढ्दै गयो भने अब हाम्रो संयुक्त रूपमा आन्दोलन अगाडि बढ्छ।
ठिक छ, म मन्त्रीज्यू कहाँ फेरि फर्केँ। अब यसरी एउटा सिङ्गो समुदाय जस्तो करिब करिब 20 लाखभन्दा माथि जनसङ्ख्या मगरको छ, 18-19 लाख लाग्छ मलाई तामाङ समुदायको जनसङ्ख्या छ, यो लगाएर करिब 50 लाख जनसङ्ख्या रहेको समुदायलाई नै एउटा आतङ्कित पार्ने गरी दिइएको अभिव्यक्तिमा यो देशका बुद्धिजीवी भनाउँदाहरू, समाज अर्थशास्त्रीहरू, समाजशास्त्रीहरूले यसलाई कसरी लिनुपर्छ होला?
निश्चित रूपमा यो देशको सबभन्दा बढी जनसङ्ख्या रहेको मगर र तामाङ जातिप्रति नै उहाँले लक्षित गरेर जुन खालका अभिव्यक्ति व्यक्त गर्नुभयो, यसले पक्कै पनि द्वन्द्व निम्त्याउने खालको अभिव्यक्ति नै हो। एउटा जातिमा दाजु र बहिनी अथवा दिदी र भाइ बिचको विवाह हुन्छ भन्ने खालका एउटा अभिव्यक्ति एकदमै नकारात्मक हो। यो हाम्रो समाजमा अहिलेसम्म चलेको छैन र यस्ता किसिमका गम्भीर खालका आपत्तिजनक खालका शब्दहरू प्रहार गरेर एउटा जातिमाथि नै अन्याय बोलेको हुनाले भगवती पाण्डेले मात्र होइन, कुनै पनि जनजातिकै मान्छेले यस्ता खालका शब्द प्रयोग गरेको अवस्थामा पनि कानुनी दायराभित्र ल्याएर कारवाही गर्नुपर्छ भन्ने पक्षमा रहेको हुनाले जो सुकैले पनि यस्ता खालका समाजमा विकृति हुने खालको अभिव्यक्ति दिन्छ भने तुरुन्तभन्दा तुरुन्त कारवाही गर्नुपर्छ।
जस्तो मात्र यहाँले भन्नुभयो तामाङ दाजुभाइ बीच विवाह हुँदैन भन्नुभयो, तर उहाँले आफ्नो समुदायमा चलेको भनौँ या नाताको कुरा गर्दाखेरि त दाजु बहिनी नै पर्ने हो, मामाको छोरा फुपूको छोरा छोरी होइन। उहाँले आफ्नो साइडबाट त ठिकै भने होइन र भने तपाईँको कल्चर अनुसार चाहिँ त्यो फरक नाता पर्न जान्छ होला, त्यसलाई यसरी बुझ्दा कस्तो हुन्छ?
उहाँले जुन किसिमको तामाङ संस्कारभित्र चलेको कुरा गर्नुभएको छैन कि सिधै दाजु बहिनीभित्र तामाङ र मगर बिचमा दाजु र बहिनी बिचको बिहेवारी चल्छ भन्ने कुरा अभिव्यक्तिले गर्दाखेरिमा अहिले हामी गम्भीर चोटमा पुगेको महसुस भएको छौँ। कानुनी उपचारको क्रममा हामी हिँडिरहेको अवस्था छ।
त्यसो भए उहाँले चाहिँ हाम्रोमा हामी दाजुभाइ बहिनी नाता पर्छ, उहाँहरूमा चाहिँ यो नाता पर्छ र यसरी विवाह हुन्छ भनिदिएको भए यो इस्यु बन्थेन भन्ने हो। त्यसरी
यो खालको अभिव्यक्ति पहिला प्रचलनमा ल्याएका रहेका अवस्था थियो, तर अहिले हामीले त्यो खालका प्रचलनहरूलाई पनि हामीले यसलाई कसरी परिमार्जन गर्न सकिन्छ भन्ने क्रममा जारी रहेको छ।
तपाईँ त्यो तामाङ समुदायको एउटा बुद्धिजीवी पनि हो, नेता पनि हो होइन, एउटा जिम्मेवार राजनीतिक दलको नेता पनि हुनुहुन्छ। यो छोड्नुपर्ने प्रथा चलन हो कि या तामाङ जातिमा चाहिँ यो एउटा हाम्रो पहिचान हो, एउटा आइडेन्टिटी हो भन्ने लाग्छ?
यो अहिले 2020 सालमा राजाको पालामा पनि तामाङहरूको प्रचलित संस्कारलाई मान्यता दिँदै चलाउँदै आएको के अरे प्रथा हो। त्यसपछि अहिलेको नेपालको नयाँ संविधानले पनि यसलाई स्वीकार गरेको अवस्थामा जुन किसिमको प्रथाजन्य किसिमका संस्कार छन् यसलाई उहाँले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, म दीपक सरकहाँ फेरि आएँ। अब यो पछिल्लो समय चाहिँ तामाङ र मगर समुदायमा पनि अलिकति पढे लेखेका युवाहरूमा चाहिँ के खालको बहस सुरु भएको छ भने अब त्यो मामाकै छोरी मामाकै फुपूकै छोरासँग चाहिँ विवाह नगरी नहुने भन्ने के छ र होइन, अब त्यसलाई चाहिँ हामीले यति ठुलो इस्यु चाहिँ किन बनाउने भन्ने पनि छ। यसलाई चाहिँ अब तपाईँ एउटा आफू एउटा यङ पनि युवा पनि होइन, विभिन्न देश विदेश घुम्नु भएको छ होइन, विभिन्न ठाउँको संस्कृति परम्परा यहाँलाई थाहा छ। यो चाहिँ त्यसलाई भगवती पाण्डेले भनेको विषयलाई सामान्य रूपमा लिएर होइन हामी पनि करेक्सन हुनुपर्छ भन्ने त्यतातिर जाँदा चाहिँ के हुन्छ?
ठिक हो, तपाईँले भन्नुभएको जस्तै हामी पनि करेक्सनमा जानुपर्छ, जानु पनि अब हाम्रो बाध्यता होइन, हामी यो एउटा समाजमा एउटा उदाहरण दिन चाहन्छौँ। तर यसको पनि समय सीमा हुन्छ। समय सीमा उसले अहिले कुरा फेर्दै आएछ, मामा फुपू चेलाको बिचमा बिहा हुनेलाई मैले चाहिँ दाजु बहिनीको बिहा हुन्छ भनेर भने, मैले त्यसरी भनेको भनेर उहाँले विज्ञप्ति निकाल्नु भएको छ। तर त्यही बोल्ने दिनमा चाहिँ त्यही कुरा निकालिदिएको भए यो यस्तो इस्यु बन्ने नै थिएन। हो ठिक छ, अहिले परिवर्तन यो हुँदैछ समाज, यो बल्दो के अरे बदल्दो समाजमा यो मामाकै छोरा फुपूकै छोरी बिहा गर्नुपर्छ भन्ने म यसमा आफू पनि दृढ छैन।
किनभने माया प्रेम विवाह भनेको त मन परेको मान्छेसँग गर्ने हो होइन, आफूलाई स्विट हुने मान्छेसँग गर्ने हो।
मन परेको मान्छेसँग ओहो हजुर हो, अब यसैको ल्याउनुपर्छ भन्ने हामी यसमा रिजिड छैन। हामी परिवर्तन हुनुपर्छ अनि परिवर्तन हुने क्रममा पनि छ। तपाईँले कतिपय अब हाम्रै समाजभित्र हेर्नुभयो भने यो परिवर्तनको विषय पनि भइरहेको छ। तर परिवर्तन हुन्छ या हुँदैन, हाम्रो संस्कृतिमा चल्दै आएको कुनै पनि समाजभित्र हाम्रो आफ्नै कल्चरभित्र त्यसरी उसले धावा बोल्ने, हामीलाई के अरे एट्याक गर्ने जुन किसिमको प्रवृत्ति भयो, मानिलिनुहोस् हाम्रो समाजबाट हाम्रो मान्छेले कुनै किसिमको यस्तो गैर जिम्मेवारीपूर्वक यो हिन्दू समाजलाई यस्तो खालको मेसेज गएको भए आज के हुन्थ्यो? आज 24 घन्टामा पक्रिन्थ्यो। तर आज निवेदन दिएको पनि कति दिन भइसक्यो, अहिलेसम्म पनि राज्य सत्ताले यो पक्रिएको छैन। यही तरिकाले जाने हो भने समाजमा अझै झन् विद्रोहको रूप लिन सक्छ। त्यसले गर्दाखेरि राज्य पक्ष हाम्रो संस्था पनि अलिकति जिम्मेवारपूर्वक यो कामलाई अगाडि बढाउनुपर्छ।
जस्तो दीपक सरको भनाइ चाहिँ यदि यसलाई करेक्सन गर्नुपर्छ, मामा फुपूको छोराछोरी बिचमा जुन विवाह छ यसलाई करेक्सन गर्नुपर्छ भने पनि त्यही समुदायको जिम्मेवारी हो, त्यहाँ छोडिदिनुपर्छ।
हजुर
तर त्यो गलत हो भनेर आक्षेप लगाएर चाहिँ जबरजस्ती लादिनु हुन्न भन्ने हो।
एक्ज्याक्टली, कुनै पनि समाजलाई, कुनै पनि हाम्रो तामाङ जातिलाई मात्रै नभएर मगर तपाईँ अर्को यो हिन्दू समाजलाई पनि हाम्रो कानुन लादियो भने उहाँहरूको रियाक्सन कस्तो हुन्छ?
त्यही स्वभाव, त्यही अनुरूप चाहिँ अहिले हाम्रो सिङ्गो समाजहरू, सिङ्गो मान्छे के अरे हाम्रो जनसमुदायहरू चाहिँ, तामाङ समुदायहरू चाहिँ अलिकति भित्र गहिरो चोट पुगेको अनुभव के अरे आभास भइरहेको छ। यो बेलामा सरकार पक्षले पनि अब अलिकति हामीलाई मिलाउनेतर्फ लानुपर्ने आवश्यकता देखिन्छ। अब जुन कुरा उहाँले माफी मागिसकेको छ तर कता बसेर माफी मागेको छैन। अब यो त कानुनी रूपमा अगाडि बढिसकेको कुरा, प्रहरीले पनि यसलाई तुरुन्त पक्रिनुपर्छ। यस्तै किसिमको आलो टालो गर्दै टाल्दै जाने हो भने समाजमा झन् विग्रह, झन् अलिकति उग्र रूप लिन सक्छ। समयमै सम्पूर्ण जिम्मेवारी निकायहरू चाहिँ सचेत हुनुहोला।
जस्तो मन्त्रीज्यू, यहाँ अब यो पछिल्लो समय नि अब कतिपय आदिवासी जनजातिहरूका विभिन्न कल्चरलाई लिएर भनौँ, खानपानको विषयलाई लिएर, संस्कृतिलाई लिएर पटक पटक यस्ता अभिव्यक्तिहरू आइरहेको यहाँले पनि सुन्नु भएको छ, मिडियामा ती खबरहरू आउँछन्। र संविधानले पनि के गरिदियो भने कसै समुदायको खानपिनको विषय होस् या कल्चरको विषय होस्, केही चाहिँ अलिकति बाधा गरेको छ। मैले इङ्गित गर्न कहाँ खोजेको भने पछिल्लो समय चाहिँ गोरु काटेको विषयमा म्याक्सिमम् तामाङ समुदाय, अन्य जनजाति समुदायका मान्छेहरू पक्राउ भएको देखिन्छ होइन। तपाईँ त अब एउटा हिन्दू राष्ट्र र राष्ट्र संस्था हुनुपर्छ भनेर एजेन्डा बोकेको पार्टीको एउटा लिडर पनि हुनुहुन्छ। यसरी संविधानले नै यो कुराहरू गर्दाखेरि अघि उहाँ दीपक सरले भने जस्तो चाहिँ कसैको संस्कृतिलाई जबरजस्त यो गलत हो भनेर त्यसको विरुद्धमा नियम कानुनहरू बनाइयो भने त यो कालान्तरमा द्वन्द्व निम्त्याउने बाहेक केही पनि हुँदैन। सरको चाहिँ धारणा के यसमा?
एकातिर हाम्रो संस्कृति परम्परा रीतिरिवाजहरू छँदैछ, अर्कोतिर जुन किसिमका भगवती पाण्डेले दाजुबहिनी बीचको विवाह हुन्छ भन्ने कुरा र यहाँको प्रश्न एकदमै फरक छ। यसले गर्दा यहाँले सोध्नुभएको प्रश्न समाजमा घटनाहरू घटिरहेको अवस्था छ। यो घटिरहेको घटनालाई एउटा सम्बन्धित पक्ष र सरकार पक्ष बीचमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
योभन्दा बढी यसमा केही भन्न चाहनुहुन्न?
योभन्दा यति नै।
ठिक छ, हामी यसलाई करेक्सन गर्छौँ। जस्तो दीपक सर, अब 24 घन्टाको अल्टिमेटम भनेपछि आज भरेसम्मको समय सीमा हो। मगर सङ्घ र तपाईँहरूले नेपाल तामाङ घेदुङ सङ्घको विज्ञप्ति र पत्रकार सम्मेलन अनुसार चाहिँ 24 घन्टे अल्टिमेटम छ। प्रहरीले पक्राउ गरेन भने चरणबद्ध रूपमा जस्तो चौकी घेर्नेदेखि लिएर तपाईँको 77वटै जिल्लामा जिल्ला प्रशासन कार्यालयमा तपाईँको विज्ञप्ति दिने, ध्यानाकर्षण गराउनेदेखि लिएर माइती घरमा आन्दोलनदेखि आम हडतालको कार्यक्रम सार्वजनिक गरिएको छ। यो हामी त्यहाँसम्मै पुग्नुपर्छ होला कि या अझै प्रहरीप्रति तपाईँको केही आश छ?
होइन, अब म एउटा जिल्लाको घेदुङको अध्यक्ष हो, म एउटा छाता सङ्गठनमा बसेको, मभन्दा माथि अब केन्द्रीय घेदुङको अध्यक्ष हुनुहुन्छ होइन, उहाँको निर्देशन अनुसार अब यो कानुनी प्रक्रियामा जाने, जुलुस प्रदर्शन गर्न जाने भनेको चाहिँ उहाँको निर्देशन अनुसार हुन्छ। हामी चाहिँ अब अहिले हाम्रो सम्पूर्ण जिल्लावासीलाई अलिकति सचेत गराएको छ। सबै मान्छेले सोसियल मिडिया मार्फत पनि प्राय मान्छेले अवगत भइसक्यो। हामी चाहिँ माथिको निर्देशन अनुसार यो घेराउ गर्नुपर्ने आवश्यक छ भने घेराउ गर्न जाने, माइतीघर जानुपर्ने आवश्यक छ भने सोही अनुरूप चाहिँ अगाडि बढ्छ।
त्यही त हामी आम दर्शकलाई के जानकारी गराउँ भने हामी यो कुनै सम्प्रदाय, कुनै समुदायप्रति एक खालको भड्काउ भन्ने खालको यो होइन। हामी एउटा स्वच्छ बहस चाहिँ गरिरहेको हो, यो चाहिँ क्लियर होस् भन्ने हामी चाहन्छौँ। जस्तो मन्त्रीज्यू, अब हामी करिब करिब यो कुराकानीको अन्त्यतिर पनि छौँ होइन। तपाईँ त कानुन नीति निर्माण तहमा पनि काम गरिरहनु भएको एकजना लिडर हो होइन। यस्ता खालका समस्याहरू भोलि नआउन्, किनभने यो देश त मल्टिकल्चर भएको, विविध जाति विविध संस्कृति भएको देश हो। आज एउटा गाउँमा एउटा चलन छ भने अर्को गाउँ जाँदाखेरि अर्को चलन छ। यस्तो नआउँदाखेरि चाहिँ भोलि राज्यले कस्तो खालको नीति लिनुपर्छ होला यो विषयमा? यस्तो खालको कुराहरू नआउँदाखेरि जस्तो अभियानका कुराहरू होलान्, नीति बनाउने कुराहरू होलान्, कानुन बनाउने कुराहरू होलान् होइन, यसमा राज्य चाहिँ कति सचेत हुनुपर्छ र कसरी कार्य गर्नुपर्छ होला?
यहाँले भन्नुभयो जस्तै हाम्रो देश नेपाल कुनै एउटा जातिको बहुमत भएको देश होइन। यो देशमा 125वटा जाति बसोबास गर्छ है, 123वटा भाषाहरू बोल्ने जातिहरू नेपालमा बस्छ।
भाषा बोल्छ
यस क्रममा कुनै पनि जातिको एकै ठाउँमा बहुमत भएको ठाउँ कुनै पनि अवस्थामा छैन।
कहीँ पनि छैन।
हामी एउटा नेपाल भन्ने एउटा देशमा बसिराख्दाखेरिमा हामी बहुजाति बहुधर्म संस्कृतिले भरेको मुलुकमा हामी सबै मिलेर बसेर यो देश चलाउनुपर्छ, एक आपसमा सद्भाव रहेर बस्नुपर्छ भन्ने धारणा लिएर हिँडेको मान्छे म। यस क्रममा राज्यले जुन किसिमका संविधान लेखन गर्दै गर्दाखेरिमा पनि कुनै पनि जातिलाई पक्षपाती रूपमा त ठुलो त के अरे कोही ठुलो कोही माथि बनाएको अवस्था छैन।
मेरो सही तेरो गलत होइन।
यस क्रममा के हो भन्नुपर्दाखेरिमा जुन किसिमका संविधानले निर्देशित गरेका कुरामा अहिले भगवती पाण्डेज्यूको ठाउँमा उहाँ पात्रको रूपमा बोल्नुभयो, भगवती पाण्डेको ठाउँमा कुनै तामाङले, कुनै मगरले उहाँहरूले दाजुभाइ के अरे उहाँहरूको जातिमा यस्तो विवाह चल्छ भन्ने खालको अभिव्यक्ति दिएको खण्डमा उहाँहरू पनि तामाङ भन्दैमा मगर भन्दैमा उहाँहरूलाई चाहिँ के अरे कानुनी कारवाही हुन्न भन्ने छैन, उहाँहरूलाई छुट रहँदैन, उहाँहरू पनि कानुनी कारवाहीमा पर्छ।
छुट हुँदैन
त्यस कारणले गर्दाखेरिमा अहिले हाम्रो आन्दोलन, हाम्रो उद्देश्य भनेको कुनै हिन्दू धर्मप्रति
कुनै जाति विशेषप्रति
आरोप, कुनै क्षेत्री बाहुनप्रति आरोप होइन कि भगवती पाण्डेको ठाउँमा कुनै एउटा जनजातिको मान्छेले यी शब्द अवस्था बोलेको खण्डमा पनि कारवाहीको भागीदार हुनुपर्छ भन्ने, आउनुपर्छ भन्ने कुरो रहेको छ।
ऊ पनि कारबाहीको दायरामा आउँथ्यो। जस्तो अब यो पछिल्लो समय नि आदिवासी जनजातिहरूको पहिचानको मुद्दा पनि जबरजस्त उठिरहेको छ। यहाँलाई अवगतै छ, कोशी प्रदेशमा अहिले पनि पहिचानको आन्दोलन जारी छ, एकजना शहीद भइसकेको अवस्था हो होइन। कोशी प्रदेशको नाम नै अर्को राखिनुपर्छ, त्यहाँको पहिचान त्यहाँको बाहुल्यता अनुसार चाहिँ अर्को राखिनुपर्छ भन्ने चाहिँ आन्दोलन छ र त्यो आन्दोलन बिस्तारै अन्य प्रदेशहरूमा पनि सल्किरहेको अवस्था हो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ अब आदिवासी जनजातिको एकजना लिडर भएको भएर।
यो अघि नै भनिसकेँ मैले, नेपाली जनताको बहुमतले जुन खालको निर्णय निर्धारण गर्छ त्यसमा राज्यले स्वीकार गर्नुपर्छ भन्ने पक्षमा छ।
होइन, पहिचान दिँदा चाहिँ के आपत्ति हुन्छ भने जस्तो आदिवासी जनजातिका नेताहरूले पनि कतिपय ठाउँमा भनिरहेका छन्, हामीले कुनै राज्य देऊ, हामी अलग्गै देश देऊ भने होइन, तर हाम्रो चाहिँ बाहुल्यता भएको ठाउँमा पहिचान दिँदा के नै हुन्छ र अन्य पहिचान पनि अस्तित्व रहन्छ। जस्तो तपाईँले मेरो अस्तित्वलाई स्वीकार्नु भयो भने न पो मैले तपाईँको अस्तित्वलाई स्वीकार्ने हो, त्यो कुरामा त कुनै कम्प्रोमाइज हुँदैन होला नि त।
पहिचान हामीले केमा परिभाषित गर्ने? कुनै भाषिक हिसाबको पहिचानको आन्दोलन चलिरहेको हुन्छ, कुनैमा धार्मिक हिसाबको पहिचानको आन्दोलन चलिरहेको हुन्छ, कुनै जातीय पहिचानको आधारमा चलिरहेको हुन्छन्। कुन ठाउँमा कुन पहिचान दिँदाखेरिमा त्यहाँको जनताको माग सम्बोधन हुन्छ भन्ने कुरा व्यापक रूपमा नेपाली जनता, नेपाली राजनीतिक कर्मी अथवा राज्य बसेर निष्कर्षमा पुग्दा राम्रो देखिन्छ।
मतलब यो जनतामा छोडिनु हुन्न भन्ने हो, नेताका केही राजनीतिक दलका केही नेताहरूमा यो निहित हुनुपर्छ यो अधिकार भन्ने हो कि या जनतामा यो अधिकार छोडिदिनुपर्छ?
जनता र राज्यबीच सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ।
हुन्छ, हामी अन्त्यतिर छौँ दीपक सर। यो अब यो आन्दोलन अघि तपाईँले भनिसक्नुभयो, यदि पक्राउ परिएन भने हामी सशक्त रूपमा चाहिँ अगाडि जान्छौँ भन्ने कुरा छ होइन। अन्त्यमा केही छ यो विषयमा थप्नुपर्ने?
सबैको लागि के अरे मगर तामाङ समुदायलाई मात्रै नभएर जुनसुकै जाति विशेषको होस्, बोल्नुभन्दा अगाडि चाहिँ पहिला सोचेर बोल्नु। कुनै पनि समुदायलाई आक्षेप लाउँदाखेरि अध्ययन गरेर लाउनु, प्रमाणसहित लाउनु। सो झन् भगवती पाण्डे त अलिकति पब्लिक फिगर या मलाई थाहा छैन, तर त्यस्तो ठाउँमा गएर गैर जिम्मेवारी अभिव्यक्ति दिँदाखेरि मान्छेको मानसिकता अनि भावनात्मक चोट कति पुग्दो रहेछ भन्ने कुरा चाहिँ सबैले महसुस गरून्, म यही भन्न चाहन्छु।
यही विषयलाई लिएर अन्त्यमा मन्त्रीज्यू के छ यहाँको केही छोटपेट कुराहरू?
अन्तमा यो
ठिक छ, ठिक छ, ठिक छ, जाउँ।
के अरे नेपाल एउटा बहुजाति बहुधर्म संस्कृतिले भरेको मुलुकमा हामी सबैको धर्म संस्कार आफ्नो जात अनुसारको परम्परालाई स्वीकार गर्दै विविधतामा एकता जुन नेपाल रहेको छ, यो नै नेपालको पहिचान हो। यसले गर्दाखेरिमा हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने बनाएर अगाडि बढ्नुपर्छ।
यसैलाई कायम राख्दै हामी अगाडि बढ्नुपर्छ भन्ने हो।
अलिकति छोटो मन्त्रीज्यूलाई अलिकति गरौँ होइन। यहाँले अघि पहिचानको विषयसँग जोडेर कोशी प्रदेशको उहाँले उदाहरण दिनुभएको थियो होइन। जनताको जनमतले जे भन्छ त्यसैलाई अङ्गीकार गर्नुपर्छ भनिरहँदाखेरि जनताको जनमतले अहिले गणतन्त्रलाई मार्गनिर्देश गरेको देखिन्छ नि, तर यहाँहरू त राजतन्त्रको लागि वकालत गर्दै हुनुहुन्छ, यहाँ पनि अलिकति विरोधाभास भयो होइन र?
नेपालमा त्यही त भन्दैछु, 125वटा जाति भएको देशमा एउटा परिवारभित्रको परिवारको मान्छेको भावना त अलग अलग रहन्छ भने नेपालमा रहेका 125वटा जातिले कुनै जातिले यो देशमा राजतन्त्र चाहिन्छ, कसैले हिन्दू धर्म चाहिन्छ भन्ने उसको चाहिँ नि अधिकारको कुरा हो। सबै जातिलाई बोल्न पाउने अधिकार यो संविधानले उल्लेख भएको हुनाले उहाँले माग्नु एकदम जायज हो र त्यो पुर्याउन ल्याउन सक्ने नसक्ने भन्ने कुरा उहाँको सङ्गठन बढाएर के अरे ल्याउन सकेको खण्डमा त्यो कुरा भोलिको दिनमा रहने कुरा हो। अहिले जो मागिरहेको छ त्यो उनको यो नेपालको संविधानले उहाँलाई सुरक्षित रूपमा राखिदिएको छ। त्यस कारणले उल्लेख गरे, अधिकार मजाले उल्लेख गरेको छ।
त्यो अधिकार चाहिँ उहाँलाई छ भन्ने हो।
त्यस कारणले गर्दाखेरि उहाँले माग्न सक्नुहुन्छ।
होइन, यो प्रत्युत्पादक त हुन सक्दैन यो राजतन्त्रको एजेन्डा, भोलिको दिनमा अशान्ति निम्तिन सक्ने र विदेशीले खेल्न सक्ने।
यो अहिले नेपालमा वास्तवमा भन्ने हो भने अहिले यो जति पनि गणतन्त्र ल्याएको छ, यो गणतन्त्र नेपाली जनताले ल्याएको होइन, यो दिल्लीमा 12 बुँदे सम्झौता गरिसकेपछि ल्याएको के अरे गणतन्त्र हो। त्यस कारणले गर्दाखेरिमा प्रश्न हुनुपर्छ कि हामी नेपाललाई विदेशीले मजाले खेलिरहेको अवस्था छ र अहिले पनि खेल्दैछ।
त्यसो भए
होइन, विदेशीले नै गरेको भनिरहँदाखेरि 2007 सालको कार्तिक 21 गते राजा त्रिभुवन नारायणहिटी छोडेर लैनचौर स्थित इन्डियन दूतावासमा शरण लिन गए। 22 गते राणाहरूले ज्ञानेन्द्रलाई राजा बनाए। 24 गते इन्डियाको चाहिँ हवाई सेनाको जहाज आएर राजपरिवारलाई इन्डिया लिएर गयो। फर्केर आउँदाखेरि 200-400 जना इन्डियन प्रतिनिधिहरू सँगसँगै आए, दरबारका सचिव भए, मन्त्री परिषदका उनीहरू नै हर्ताकर्ता भए र त्यसरी राणाहरूको सत्ता राजदरबारमा गयो। राज संस्थाको विरासत त यो छ नि त। अब हामीले विदेशीले लेखिदिएको 7 बुँदेबाट गणतन्त्रको अभ्यास भइरहेको आरोप लगाउँदाखेरि राज संस्थाको इतिहास कति अपवित्र छ भनेर आरोप लगाइयो भने नि।
आरोप होइन, यो 12 बुँदे सम्झौता भएको दिल्लीमा भएको कुरा त हामीसँग लिखित दस्तावेज रहेको हुनाले यहाँसँग जोडेको साथ
अनि 7 सालको प्रजातन्त्रको घोषणा स्मरण गराउन चाहेँ नि मैले।
स्मरण गराउँदै गर्दा के हो भन्नु होला भने समय परिस्थिति अनुसार हिजोको दिनमा राज संस्था आवश्यकता थियो र छिमेकी मुलुकबाट नेपालमा राज संस्थाको चाहिँ के अरे पुनर्स्थापना गरायो।
आज गणतन्त्रको आवश्यकता भयो, त्यही इन्डियाको सहयोगमा गणतन्त्र स्थापना गराइयो भन्यो भने।
बिचमा गणतन्त्र चाहिँ भयो, खेलिरहेछ। त्यही त यहाँको प्रश्नको जवाफमा के भन्न चाहन्छु भने विदेशीले खेलिरहेको छ। यो किन खेलिरहेछ भन्दाखेरिमा नेपालीहरू एकता नहुनुको कारणले गर्दाखेरि विदेशीले हामी यो घरमा बसिराख्दाखेरिमा हामी घरका परिवारहरू झगडा गरेर बसिरह्यो भने वरिपरिका छरछिमेकीहरूले के भयो कसो भयो भनेर चाहिँ उनले चाहिँ हाम्रो कमजोरी पत्ता लगाएर यो घरभित्रका समस्या सुल्झाउनुभन्दा बल्झाउनतिर लाग्ने भयो हुनाले अहिले नेपालमा जो भइरहेको छ त्यही अनुरूपको विदेशीले खेलिरहेको अवस्था छ।
हुन्छ, यहाँ दुवैजनालाई यो विशेष समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँ दुवैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हाम्रो यो खालको एउटा केही भनाइहरूलाई जुन भगवती पाण्डेले तामाङ जातिमाथि मगर जातिमाथि बोलेका अभिव्यक्तिको बारेमा केही शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूको मिडियालाई र मिडियाका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू जस्तो युवा जोस, म पनि युवै भनौँ होइन, यस्तो विषयलाई तपाईँहरूले खोजी खोजी यसरी निहाल्नु भएको छ। यो सत्य सत्य तथ्य आओस्, सत्य तथ्यमा रहोस्, यस्तै किसिमको तपाईँहरूले पनि राम्रो काम गर्दै जानु होला। मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.